चाहिँ भयो, COG2 चाहिँ भएन इन्स्टल। तर मेरो उनी इन्स्टल भएको छैन, त्यो स्ट्याक बिल्डर एरर आएको गर्छ जतिखेर पनि।
एकछिन म पावर सेल मेरो खोलेर देखाइन्छु ल एकपल्ट के भन्दैछ यसरी।
म म्याकमा छु नि त, त्यसैले होला।
केमा हुनुहुन्छ हजुर?
म्याकमा।
के म्याक?
म्याक।
ए म्याकबुकमा भने म त म्याकबुकको अर्कै होला जस्तो।
के गर्ने त?
म्याकमा पिपले लिँदैन होला नि त, नम्पाईहरू माथि अरू कसरी इन्स्टल गर्नुभएको हजुर?
होइन, पिपले लिन्छ, म्याकमा पिप लिन्छ, तर मेरो उनै इन्स्टल भएन क्या यो पोस्ट यो केएसक्युएल।
यसरी इन्भाइरोमेन्ट एक्टिभेट गर्छौँ अनि त्यहाँबाट पिप इन्स्टल
मैले त एक्टिभेटै नगरेको।
त बाहिर हुन्छ, एक्टिभेट गरेर गर्नु नि त्यही हो।
सर, त्यो सर्भरको नेममा के राख्नु भन्नुभयो?
हजुर,
मेरो भर्खर इन्स्टल भयो त्यो रेजिस्टरमा।
सर्भरको नेममा पोस्टग्री भनेर राख्नु त, सर्भरको नेममा POSTGRES भनेर याद राख्नु यो चाहिँ।
युएसटिजिआरएस अरू सबै सेम नै हो है?
हजुर, रिक्वायरमेन्ट यसरी रिक्वायरमेन्ट अलरेडी सेटिस्फाई छ हजुर। भएन सबैजनाको यहाँ भएन तपाईँको इन्भाइरोमेन्टै भयो छैन भन्छ नि, कहाँ गएर बनाउनु भयो त्यो हो नि त, डिटेक्टै गरेन।
सेभ नै हुँदैन त।
सीभित्र छ कि डीभित्र बनाउनु भयो?
होइन, सी भित्र लोकल।
सीको कुन फाइलभित्र अब कता फोल्डर कता भयो?
सर एकचोटि स्क्रिन सेयर गरौँ।
हुन्छ, सेयर गर्न त म भन्दा हेरौँ है त, के सबैजनाले हेर्नुहुन्छ, कसै न कसैले त होला नि त, हेरौँ न के छ। ल हेरौँ त ल के भन्छ। नेक्स्ट गर्नु त, तपाईँ पनि यस्तै भएको थियो नि, के गर्नुपर्छ?
अँ, अहिलेसम्म त ठिकै छ।
अब यो रिमोट सर्भर राख्ने कि कुन राख्ने?
होइन, तल अर्को पोस्टग्रेएसक्यूएल 17 रिमोट होइन, नेक्स्ट गर्नु त,
नेक्स्ट गरौँ।
नेक्स्ट के हो स्ट्याक बिल्डर इरर के भन्छ? You must select at least one package to install.
त्यहाँबाट सेलेक्ट गर्नुपर्छ। ओके गरेर अब सेलेक्ट गर्नुपर्छ। त्यो एरोमा थिचेपछि त्यो एक्सपान्ड हुन्छ होला। अब सेलेक्ट गर्नु।
सबै गर्नु,
त्यो सबै सेलेक्ट गर्नु,
टक्कै गरेको थिएँ मैले,
सबै गर्नु,
के सेलेक्ट गर्नु?
गेट एउटा गर्नु न, एउटा चाहिँ बक्सभित्र क्लिक खै टिक नेक्स्ट गर्नु त,
सेलेक्ट भएर
सेलेक्ट भएकै छैन, टिक मार्क आएकै छैन हजुर, किन आवाज आयो?
अब हुन्छ।
एकछिन ब्याक जानु त एकपल्ट, ए छोडिदिनु ल, भयो भयो खोलेपछि भइहाल्छ, पछि केही इरर आयो उताबाट गर्न मिल्छ। डेस्कटपमा हजुर, डेस्कटपमा चाहिँ नेभिगेट गर्नु भयो नि, भयो होइन इप्साजी? स्किप के भयो? म्याकबुक र विन्डोज भएपछि यस्तै समस्या। म पनि म्याकबुकै किनेँ, मैले फेरि म्याकबुक किने भने फेरि आउँछ त। ल
भएन, फेरि एरर आयो,
के एरर आयो?
यो इन्स्टलै भएन,
अब गर्नु त पिप इन्स्टल
भर्खर गरेको।
PSYCOPG2
to बिना गऱ्यो भने फेरि हुन्छ,
त छोडिदिनु त, टु नगर्नु नि त, नलिँदा ठिकै छ।
हुँदैन यो।
एकछिन एकछिन पर्खिनु त, एकछिन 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 के भन्दैछ इरर माथि के भन्नु, अलि माथि गर्नु त, अझै माथि, अझै अझै कता छ, कहाँबाट सुरु हो? पिप इन्स्टल कलेक्टिङ भयो।
यति होला।
प्याकेजमा इन्स्टल चाहिँ एकपल्ट हेरिहाल्नु त गुगलमा गएर एकपल्ट के भन्दैछ यो, यस्तो इरर अहिलेसम्म आएको छैन कहीँनिर।
हेरौँ,
अब म्याकबुकले किन, म्याकबुकको के समस्या हेर्नु त, पाइकप टु इन्स्टलै भएन भन्नु त एकपल्ट। च्याट हजुर हजुर, ग्रुप सोध्दै नि भयो, त्यही इन्स्टलेसनै समस्या हुन्छ होइन, मैले हिजो भनेको थिएँ गरेर आउनु है, त्यही गरेर।
च्याट जिपिटीलाई सोध्नु पऱ्यो।
अब ल यहाँ हेरौँ है त, अब हामी के गर्छौँ त, इम्पोर्ट पाइस्कप टु इन्स्टल भइसकेपछि त्यहाँ इम्पोर्ट गरिसकेपछि त्यो आउँछ त्यहाँनिर, आइसक्यो गरिसक्नु भयो होला नि इम्पोर्ट, अनि त्यही कन्टिन्यू हो।
यसको खोल्ने हो नि।
त्यही हिजोकै कन्टिन्यू। रन अल गर्दा नि भयो। मेरो पनि रन अल छ छैन होला, म पनि रन अल गरेँ ल।
ल के भयो?
पङ्खा अलि हावा आयो त हुन्थ्यो त भयो। ठिक छ, घर गएर
खोलिनु पर्ने होइन सर,
खोज्नु म अब कसरी हार्डवेयर गरौँ भन्नु ल्यापटप गेट फोर्सको हो होइन, तपाईँले एउटै ग्राफिक्स कार्ड आइसक्यो नि हो, उस्तै छ ल्यापटप
आएछ क्या?
नेटै छैन नि त, त्यही भएर अनि नेट बिना कहाँ
हजुर, ए यो नयाँ फाइल खोल भन्नु के भयो?
माइनस 5G। हिजोको खोल्नु न नयाँ फाइल।
हिजोको डाइरेक्ट खोल्ने हो? त्यो खोल्थ्यो होइन, अब खोलेन कि फोल्डर
हजुर, फोल्डरको नाम के हो? यो यस्तो के हो, एक्सक्लेमेटरी साइन एट the rate यस। त्यो नेट गर्नु भने त्यहाँबाट नेट चाहियो नि,
दिँदै हो कि
नेट चाहियो नेट। अब खोल्छ
अब एउटा नि होला नि।
अनि पिप इन्स्टल नेट अनि कहाँबाट अब हुन्छ के नेट नभएर मैले यादै नगरेको। पिएसवाई के थियो स्पेलिङ पिएसवाई सिओ
पिओ
त्यही त म त यादै नगरेँ। नेट चाहियो सबैको रन भयो। एउटा नयाँ क्लिन टेस्ला सिएसबी भन्ने आयो होइन हाम्रो, त्यहाँनिर चाहिँ एउटा कलम थपेर आएको थियो होइन
मैले
नयाँ नयाँ। अनि त्यहाँबाट अब इम्पोर्ट पिएसवाई सिओपिजी टू भनेर गर्नु सबैजनाले। यसले चाहिँ के गर्छ त पोस्टग्रेसँग कनेक्ट गर्ने लाइब्रेरिज प्रोभाइड गर्छ यसले चाहिँ। यहाँ लेखेको छ connect to PostgreSQL database. PostgreSQL चाहिँ किन युज गर्छौँ भन्दाखेरि हामी चाहिँ सेक्युरिटी हिसाबले टाइट छ क्या, किन भन्दाखेरि सर्भरको पासवर्डदेखि लिएर सबै सेट भएको छ नि हाम्रो, त्यही भएर हो। अहिले कम्पनीले प्रायः पोस्टग्रेएसक्यूएल चाहिँ चलाउँछ, अब मङ्गोडिबी प्रायः चलाउँछ, अर्कै त भइहाल्यो। अनि त्यहाँबाट यो सजिलो यो प्यारामिटर अब जुनै बेला जहाँ पाइथनको कोड कनेक्ट गर्नु पऱ्यो भने यही नै हुन्छ सिन्ट्याक्स चाहिँ हाम्रो। यो चाहिँ कपी गरेर राख्दा नि भयो कि यति चिज चाहिँ यो कनेक्सनको यो क्लास हो। यो चाहिँ कनेक्ट भन्ने एउटा यो के भयो त हाम्रो, हजुर यो फङ्सनभित्र डिफाइन गर्दा चाहिँ के हो भन्दाखेरि भएन भने इरर फाल्दैन नि त उसले के प्रब्लम छ भनेर ट्राई एक्सेप्टमा।
फङ्सन डिफाइन गर्नुपर्ने
अब नि यहाँनिर मैले के गरेँ त एउटा फङ्सन बनाएँ कनेक्ट विथ, जे नाम दिँदा नि भयो हजुरहरूले। अनि त्यसभित्र ट्राईभित्र चाहिँ यी प्यारामिटर छन्। यो कनेक्सन भनेको चाहिँ मैले के बनाएँ त्यो यो क्लास हो, एउटा भेरिएबलको नेम हो। अनि यो पाइकप टू भनेको माथि मैले इम्पोर्ट गरेको छु नि मोड्युल, यो पाइकप टू भनेको त्यही मोड्युल हो। यो चाहिँ के हो त पाइथनको ड्राइभर हो। यसले चाहिँ के गर्छ पाइथन र एसक्यूएललाई चाहिँ कनेक्ट गराउने बिचको काम गरिदियो यसले चाहिँ। यसरी हेर्न कहाँ पुग्यो, यसरी हेर्न सक्यो। अनि डट कनेक्ट भन्ने एउटा यो चाहिँ फङ्सन हो जसले चाहिँ प्यारामिटर्स के के लिन्छ, होस्ट भन्ने लिन्छ, डेटाबेस होस्ट भनेको लोकल होस्ट हो, सबैको त्यही नै हुन्छ। अनि सर्भरको नाम के छ त्यही, अनि डेटाबेस भनेको अहिले भर्खर टेस्ला भनेर बनायौँ। अनि युजर भनेको जुन पोस्टग्रेस थियो, अनि त्यहाँबाट पासवर्ड भनेको हजुरहरूको पासवर्ड है त, मेरो होइन। अनि पोर्ट नम्बर जहिले पनि डिफल्टमा यही नै होला सबैको होइन, 5432 हो, त्यही यही हो। लेखौँ न हामीले पहिला एकपल्ट, मजा आयो नि फेरि गरेको। यो चाहिँ मैले सुरुबाट यसरी गराएको, किन दुःख दिनु होइन, कनेक्ट गराएर एकैचोटि एसक्यूएलभित्र पस्छु म, त्यहाँबाट नि हल्का एनालाइसिस कसरी गर्ने सिकाइदिन्छु। अनि फेरि अब प्रोजेक्ट टूमा जान्छु, अनि त्यसपछि चाहिँ होमवर्क गर्नु या डाटाबेसको मिलाएर देखाउँछु। पान्डासबाट भन्दा एनालाइसिस एसक्यूएलबाट सजिलो हुन्थ्यो नि आयो, तर फेरि अब धेरै कोड लेख्नु पऱ्यो भने फेरि पान्डास ठिक छ फेरि फर्क्यो।
हजुरले हिजो के गर्नु भन्नुभएको छ त्यो
त्यसो भयो।
कुमारकै बिहा
हजुर अहिले मैले एसाइनमेन्ट दिएको थिएँ नि,
अनि भोलिको लागि चाहिँ के भन्नुभएको छ?
यही हो इन्स्टल गर्नु
होइन,
होइन कि एउटा के हो रिपोर्ट ल्याउनु
आफ्नै रिपोर्ट भन्नुभएको थियो।
ए रिपोर्ट मैले स्याम्पल पठाइदिएको थिएँ नि, त्यही अनुसार म त्यही त
होइन होइन, हामीले बनाउने चाहिँ कुन डाटा होइन, रिपोर्ट चाहिँ कुन डाटा टेबल बनाउनु भन्नु
वर्डमा त्यही त मैले अहिले पठाइदिएको थिएँ नि अहिले एउटा,
होइन, त्यसको त ट्युसडे भन्नुभएको थियो भोलि एउटा भन्नुभएको थियो कि
त्यो त ठिकै हो, भोलि भन्नु नि
त्यही हिजोकै यो माथिकै
त्यसलाई फेरि गर्ने हो।
त्यो त मैले गरेर पठाएँ। त्यहाँनिर अब डायग्राम साइग्राम हालेर अलिक चिटिक्क बनाएर ल्याउनु भनेको थिएँ।
ए यसको यसको।
हजुर हजुर हजुर, यो त क्वेसन हो।
ए होइन, यो त
त्यो अब त्यहाँ क्वेसनमा जे भने त्यो गर्न आएन भने सानो सानो तरिकाले आफै रिसर्च गर्दै गरौँ है त, किन त्यसरी सिकिन्छ क्या।
यो चाहिँ भन्नु होइन तपाईँले, यो भन्नु होइन,
यो त मैले यसरी गर्ने भनेर बनाउने रिपोर्ट, अब वर्ड रिपोर्ट आफै बनाऊँ न, यो वर्ड चलाएर गरौँ न आफै। एउटा स्याम्पल म स्याम्पल पठाइदिइरहेको छु बेला बेला, त्यही अनुसार म अब हिजो अलि नर्मल खालको स्याम्पल पठाएँ, अब अर्को पालि अझै एडभान्स टाइपको पठाइदिन्छु बिस्तारै बिस्तारै। के भयो आकृति चाहिँ अनुहार हुन्छ।
आरती।
ए आरती
होइन भयो।
डट कनेक्ट भन्ने फङ्सनले चाहिँ गर्छ। अब त माथि पाइकप टू लेख्न गाह्रो छ भने एच पी लेख्दा पनि भयो सर्टकटको लागि। हजुर
पासवर्डमा हाम्रो पासवर्ड हाल्ने होइन,
अझै खाने भने एक्सेप्ट गर्ने ट्राई गरेर पासवर्ड हजुरहरूको मेरो पासवर्ड हाल्ने होइन त्यहाँ के छ पासवर्ड?
तल पनि सिन्ट्याक्स छ, त्यो ट्राई पछि
हजुर सिन्ट्याक्सहरू
तपाईँ त्यही सिन्ट्याक्स भन्नु होइन,
ए हजुर सिन्ट्याक्स पनि सबै कोडै पनि सिन्ट्याक्स पनि यो राख्दा भयो कतै लाग्यो। पछि अब कलेजको प्रोग्राममा पोस्टग्रेसँग डाटाबेस कनेक्ट गर्छ नि यसरी। ए रन भइसकेको छ, कनेक्सन यसरी आउँछ। अहिले रन नगर्दा सबै रन भएछ। Host name, database, user, password र पोर्ट भन्छ। यो पाइथनबाट अलिक सजिलो हो, फेरि कुनको अरे हाम्रो डट नेटबाट गर्नु भने अलिक लामो हुन्छ। इन्टिग्रेटेड सेक्युरिटी भन्ने थपिन्छ योभन्दा अर्को एसएसएमएस भन्ने हुन्छ नि हाम्रो एसक्युएल सर्भर म्यानेजमेन्ट स्टुडियो भन्ने सुनिहाल्छ कति के सुने है नि कसले एसएसएमएस भन्ने सुने? यो भन्छ नि त्यो पनि एसक्युएलकै लागि एसएसएमए यो भन्ने चाहिँ एसक्युएल सर्भर म्यानेजमेन्ट स्टुडियो सबभन्दा पावरफुल टुल चाहिँ त्यो हो फेरि। हजुर होइन, तर प्राय यहाँ नेपालमा होइन ठुल्ठुलो कम्पनीले एसएसएमएसमै गर्छ, किन भन्दाखेरि ह्याप्पी डेटा छ भने एसएसएमएस is preferable
के भन्नु भएको? टिक त आयो, फेरि प्रिन्टहरू देखाएन।
कनेक्सन भएको पनि देखाएन। अनि मुनि गएर उयो पनि गर्नु, अनि फङ्सनलाई कल गर्नुभयो, मुनि गएर फङ्सन बनाइसकेपछि कल गर्नु पऱ्यो नि त। किन इरर आइरहेको छ हजुर? के हो एक्सेप्सन एज टेस्ट भएन।
मेरोमा
अब त एक्जाम छैन नि कसैको। बोर्ड साउन्ड भने यसै ठिकै छ, असरहरू सघाइदिन्छु म, छिटो गर्नु पऱ्यो अलिक त, घरमा गएर प्र्याक्टिस गरिदिनु पऱ्यो। अब त म थ्योरी पढाउनु छैन, यो प्रोजेक्ट देखाउँदै गर्नु त, यसरी सिकाउनु त। 30वटा छ, एक महिना लाग्ला सबै गर्नु भनेपछि। हजुर
त्यो लास्टमा धेरै
त्यो त मैले दिने होइन, त्यो तलबाट दिनुहुन्छ, त्यो त खतरा खातो हो तलबाट। हुन त मैले बनाएको हो, तर कुन कसलाई के पर्छ थाहा हुँदैन। हजुर सर एनालाइसिसको पाटो भयो, त्यस पछाडि एमएल छ नि अझै, कहाँ केही पुगेकै छैन। यसलाई त्यहाँ त थ्योरी छ, उहाँको पाटै सकिन्छ एनालाइसिस। यति एनालाइसिस आयो भने ठिक छ। पावर बिआईले पनि गर्ने नि हो पनि सिक।
त्यसलाई डज not exist हुन्छ, त्यसलाई डज not exist.
हजुर
मेरो फाइल नेम अर्कै भयो होला,
डाटाबेस के छ त्यो त
के छ
किन बन्द गरिदिनु भयो? बन्द गर्नु भने त्यो कनेक्ट गर्दा फेरि पिजी एडमिन पनि खोलै छोडौँ है। पिजी एडमिन बन्द गर्ने नि कनेक्ट कहाँबाट हुन्छ नि? सर्भरै बन्द भएपछि कनेक्ट कसरी हुन्छ?
यसमा
आज अलि ढिलो हुन्छ, भोलि छिटो हुन्छ फेरि। अब के भन्ने त
7 4
यो काले 8 वर्ष एक्सपिरियन्स भएकोलाई पनि कसरी एनाकोन्डा चलाउनु सिकाउनु पर्छ, लाज मलाई लाज लागेको थियो यार, केही भन्छन् कि भन्ने जस्तो क्या आफूलाई।
सर कनेक्टेड।
अब त्यत्रो 8 वर्ष एक्सपिरियन्स भएको मान्छे मैले सिकाउनु कस्तो कस्तो हुँदो रहेछ क्या। ती दुईजना हुनुहुन्थ्यो, क्लाउड फ्याक्ट्री भन्ने सुने होला हो, त्यो 8 वर्ष एक्सपिरियन्स अरे डाटाबेसको एक्सपर्टिज छ, उनीहरूलाई मैले सिकाउँदा कस्तो कस्तो लाग्यो। अँ पढ्नेहरू त म पनि एकछिन त छक्क परेँ नि, ल यहाँ त एकाउन्टिङ पढ्नु भएको रहेछ होइन, नआउँदो रहेछ ल सिकाउन, उहाँहरू त अब केही भन्छन् कि भन्ने हुन्छ नि, 8 वर्ष एक्सपिरियन्स भएको।
हामी चाहिँ
हजुर के भन्यो?
ए अनि क्लासमा अनि हामी आउँदाखेरि निस्किनु भयो।
ती तिनजना चाहिँ त इन्स्टलै भएन एनाकोन्डा, तिनीहरू त भर्खर थर्ड सेममा भएन।
रन भयो
कीर्तिजी भयो, इप्साजी भयो कनेक्सन डाटाबेससँग।
सर।
कनेक्सन चाहिँ उसँग होइन,
सर, यो टेस्टमा हामीले डेटाबेस बनाउनु पर्छ हो?
हजुर के भन्नुभयो? यो उता पिजी एडमिनमा गएर एउटा डेटाबेस भन्ने बनाउनु न यसरी, यहाँ पोस्टग्रेसमा गएर क्रिएट डेटाबेस भन्ने गर्नु, अनि मैले यहाँनिर टेस्ला भन्ने बनाएको छु, अनि मात्र कनेक्ट हुन्छ।
मैले यहाँबाट डाउनलोड
अनि त्यहाँ टेस्ला छ भने डेटाबेसको नाम त्यही राख्छौँ हामी नि, कनेक्ट गर्छौँ पिजी एडमिनसँग भन्ने हुन्छ। के भन्नुभयो?
भएछ।
भयो। कोक्लो आकार यहाँ आकृति भन्दा आकृति याद आएछ क्या, त्यही भएर म झिक्किया।
सर हामीले त्यसको डेटा
हजुर
अब हामीले काम यसमा गर्ने कि पिजी एडमिनमा गर्ने काम?
के भन्नुभयो?
अब केसमा गर्ने? यसमा गर्ने कि भिएस कोडमै गर्ने?
3 बजे त मिल्छ भने नि मैले, 5 बजे अगाडि जति पनि मिल्छ भने मैले कहाँ, मैले 5 बजे उता चाहिँ मिल्दैन भने अगाडि जति पनि मिल्छ भने, तल पो तपाईँहरूले कुरा गर्दा मिल्दैन भने त मैले भने होइन नि त, तल मलाई केही कुरै हुँदैन होइन, उनीहरू आफ्नै मनमर्जी छ।
बिहानदेखि यतै हो दिनभरि कि बिचमा
हो होइन, यी दुईवटा क्लास मात्र हो, नभए त्यहीँ हुन्छ, प्रोजेक्ट हुन्छ नि हाम्रो यहाँ, प्रोजेक्ट आउँछ नि धेरै। अहिले हामी तिनीहरू त्यही दुःख होला, त्यही भएर मेरो धेरै छैन होला हेर्ने, यहाँ धेरै नहोला, छिटो जाला, बरु बाहिर एक घन्टा पढाउँला त्यति हल्ला हल्ला नि स्टुडेन्ट यहाँ त्यत्रो देखेन है। भएन सबै कनेक्सन।
भयो।
अब त्यो सिएसभी फाइल जुन हामीले बनाएको थियो नि, अब त्यसलाई लोड गर्ने चाहिँ यसरी हो।
टेस्ला हेलो
यो क्लिन टेस्ला भन्ने छ नि, अब हामीले यहाँ माथि नयाँ सिएसभी फाइल बनाएको, यो हिजो हामीले बनाएको थियौँ नि, यो क्लिन सेभ डाटा यो भनेर क्लिन डेटा सेभ टु यो फाइलमा हाम्रो बनाएको थियो कि थिएन?
यो केही गरिसकेको यो
यहाँ यसरी आयो त, यहाँ
मेरो आएन
रन गर्नु त आउनुपर्छ त्यहाँ।
रन गर्नु भयो। त्यसको नोटबुक फाइल चाहिँ बन्दैन हो सर?
नोटबुक होइन त सिएसभी फाइल हो,
त्यही त, त्यसको हामीले छुट्टै बनाउनु पर्ने हो पछि।
होइन आफै क्रिएट हुन्छ। हिजो भएको थियो त सबैको यसरी यहाँनिर।
होइन, मैले सिएसभी फाइल चाहिँ भयो क्लिन डेटा भनेर होइन, यसको चाहिँ जुपिटर सोर्स फाइल चाहिँ बनेन कि।
हजुर भयो नि, त्यति भएपछि कस्तो जुपिटर सोर्स फाइल?
यसमै बस्छ हो, यस पुरानोमै बस्छ हो।
हजुर हिजोकै पनि बस्छ,
ए म त त्यति क्लिन टेस्ला खोजेको छँदै छैन।
त्यसको जुपिटर नोटबुक त्यस्तो हुँदैन।
होइन, यो त सिएसभी भयो,
अब के गर्ने भन्दाखेरि अब डाटाबेससँग कनेक्ट भइसकेपछि त्यसलाई चाहिँ अब पोस्टग्रे एसक्युएलसँग कनेक्ट गर्नका लागि चाहिँ अब यसरी गर्नु पर्यो। फ्रम एसक्युएल एल्चेमी भन्ने देखाउँछ हजुरहरूकोमा, हेर्नु एसक्युएल एल्चेमी लेख्दा आउँछ, नत्र इन्स्टल गर्नुपर्छ त्यसलाई पनि।
एसक्युएल लाइट मात्रै हो।
एसक्युएल एल्चेमी भन्ने छैन भने पिप इन्स्टल गर्नु त।
एल एसपिएल।
यो चाहिँ अब पोस्टग्रेस भित्रको एल्चेमीले कनेक्ट गराउने इन्जिन क्रिएट गराउँछ यसले चाहिँ। अब यही गाह्रो छ क्या सबभन्दा, एकपल्ट फेरि यो कोडले चाहिँ सबैसँग यही काम लाग्छ पछि।
मेरो त एउटा स्टेप भयो, अर्को स्टेप हुँदैन, के के भयो के के भयो। यो कोड पठाएको म एकछिनपछि गर्छु, हेर्दैछु।
हजुरको त हुन्छ, म फाइलै पठाइदिन्छु ल। कुन चाहिँ हो यो माथि म यही हो।
अस्ट्रेलिया।
सर, यो हाम्रो ऊ छ नि।
हजुर, भन्नु त।
यो कप, यो के टू हामीले इन्स्टल गर्यो नि।
हजुर।
यो टू र टू बाइनरीमा के डिफरेन्स छ?
त्यो PSYCOG2 भनेको चाहिँ उसले चाहिँ नयाँ भर्जन हो त चाहिँ।
अन्त G2-binary भनेर चाहिँ के हो?
बाइनरी भनेको भर्जनको नाम हो क्या त्यो, खास मिनिङ, एक्ज्याक्ट मिनिङ त मलाई पनि थाहा भएन, हेर्नै पर्छ अब के हो।
अनि बाइनरी युज गर, यो भन्दा यो कतिवटा भर्जनमा स्लो चल्छ भनेर मलाई भन्यो, अनि मैले बाइनरी इन्स्टल गरेँ हुन्छ।
हजुर, त्यही बाइनरी नै हुन्छ। बाइनरी भने अहिले नयाँ भर्जन हो क्या त्यो, बेटा भर्जन अल्फा भर्जन भने जस्तै पोस्टग्रेको आफ्नै केही छ क्या।
यहाँ रिक्वायरमेन्ट सेटिस्फाइड भयो नि, यहाँ देखायो।
हजुर, एकछिन है। के भन्नुभयो?
यो रिक्वायरमेन्ट सेटिस्फाइड यहाँ फेरि रिलोड गर्नुपर्ने होला यहाँ।
एसक्युएल एस क्यापिटल हुँदैन नि, स्मल हुन्छ नि।
छैन, अझै छैन।
एसक्युएल एएलसिएचएमएल एएल।
यो देखाउँछ होइन र?
अझै देखाउनु मेरो कता गयो एनाकोन्डा भन्ने भयो। अलरेडी छ मेरो पिप इन्स्टल एसक्युएल एल्चेमी गर्नु छैन भने भएन।
त्यही इन्भाइरोमेन्टभित्र गर्ने हो।
हजुर, इन्भाइरोमेन्टभित्र गर्ने। त्यो अहिले जसरी पिप इन्स्टल गरेको थियो त्यसरी नै फेरि। यो कोडै पठाइदिएको ल, यसो ढिलाउने भएछ। कोड पठाइदियो, हेर्नु त सबैजना त्यो गर्नु त। अनि त्यहाँबाट यहाँनिर यसरी connection to PostgreSQL database successfully भन्छ। अनि त्यहाँबाट अब जस्तै मेरो यहाँ टेस्लाभित्र आएको छ नि त्यो टेबल, म यहाँ गएर क्वेरी टुल भन्ने हुन्छ यहाँनिर। अब मेरो के गर्छु भन्दाखेरि क्वेरी टुलमा गएर म के लेख्छु, अब हामी एसक्युएलमा छिरौँ है। सेलेक्ट अल फ्रम के छ हाम्रो फाइलको नाम, हाम्रो clean tesla.csv table clean into table clean Tesla भन्ने छ। CLEANET clean TSL clean Tesla भन्ने छ र म त्यसलाई सेलेक्ट गरिसकेपछि यहाँ आउँछ यसरी मुनिपट्टि।
हजुर, के पनि भएन। दुई मिनट। यहाँ फेरि सेटिस्फाइड भन्दैन फेरि अब।
भइसकेको छ, क्लियर गरिदिनु त उता।
कहाँनिर गर्नुभयो त?
हजुर।
एकचोटि फेरि भन्नु।
अब यहाँनिर जो यहाँ जाने, यहाँनिर क्वेरी टुल भन्नेमा क्लिक गर्नु त। उता सक्सेसफुल कनेक्सन भइस एक पहिला एकपल्ट सुनौ है, यता यो एकपल्ट कोड रन भइसकेपछि यहाँनिर connection to PostgreSQL database successfully load successfully भन्ने आउँछ नि। उता टेबल केही क्रिएट गर्नु पर्दैन, अटोमेटिकली क्लिन टेस्ला भन्ने हामीले यहाँ टेबल नेम अलरेडी डिफाइन गरेको छ, उता अटोमेटिकली क्रिएट गराइन्छ। अनि के गर्ने त पोस्टग्रेएसक्यूएलमा गएर यहाँनिर जुन डेटाबेस बनाएको थियो नि टेस्ला, यहाँ गएर के गर्ने त क्वेरी टुल भन्ने हुन्छ। यसरी हाम्रो क्वेरी टुल खोल्छ। अनि खोलिसकेर के गर्ने त select asterisk from clean Tesla भनेर लेख्छु। म भन्छु के हो यो भनेर, पहिला यति लेखौँ र यहाँ टेबल लोड हुन्छ यसरी हाम्रो। कसरी लगेट गर्छ, यसरी हाम्रो टेबल आउँछ। अब यहाँ डेटा कति छन् कति इन्चिन,
सिटिएल चाहिँ पासवर्ड है।
यो पासवर्ड हो, एट the rate पछि यो एट the रेटले चाहिँ स्पेसिङ नापो, अनि त्यस पछाडि लोकल होस्टले भनेको हाम्रो सर्भरको नेम भइहाल्यो। अनि यो लेख्ने तरिका यो चाहिँ भन्नु यो डिफल्ट हो जहिले पनि इन्जिन भनेपछि।
टेबल कसरी देखाउँछ यहाँ मैले कोडमा हालेँ होइन,
हजुर, कनेक्सन भयो, connection to error while loading
password authenticate ए तपाईँको पासवर्ड होला यहाँ, पासवर्ड त छैन फेरि।
2060।
2060 होला त्यहाँ हेरौँ है। 2060को ठाउँमा आफ्नो के छ? 2060 हो। के एरर आयो? एसक्युएल एल्चेमी इन्स्टल भयो कि छैन नि त? पिप इन्स्टल गर्नुभयो?
त्यसमा टेस्ला भनेर कसरी सर्च गर्छ हौ? भेट्नु त टेस्लाको त
यता यता के भन्नुभयो?
होइन, यहाँ टेस्ला भनेर त्यसै भेटेन क्या।
टेस्ला भने उता टेबल उता डाटाबेस बनाएको छौँ नि हामी।
है, मेरो स्मल टी छ क्या, तर टेस्ला भन्ने वर्डै भेटेन क्या। हजुर,
इन्जिन भनेको
इन्जिन कता छैन।
यो चाहिँ यहाँ हेर्नु त, यो हजुरको आयुषमा एट the rate भन्ने यो पासवर्ड हो 123, आयुषमा @123 हो।
ए अँ देख्नु
अनि @localhost 5432/Tesla
at the रेटमा सिलाइ पासवर्ड हो।
डाउन
होइन मान्छ, त्यस्तो नहुनु पर्ने हो। होसिया किन आउँछ भन्ने हो,
तपाईँको भयो। तपाईँ केमा हुन्छ क्वेरी कसरी आउँछ?
त्यही कोड होइन, त्यही नै भयो ट्याक्कै। Clean tesla.csv, tesla.csv TSLA, clean tesla.csv, टेबलको नाम क्लिन टेस्ला।
अब के
ए इरर देखाइरहेको छ, क्रिएट इन्जिन ठिकै छ, यो किन इरर देखायो?
त्यो वार्निङ त फेरि सधैँ देखाउँछ अनि दुई तिन दिनपछि दिन्छ।
ठिक छ, अरू केही गडबडै छैन,
हुन्छ?
त्यही हो, सबैको त्यही आयो। तपाईँको के भएको र समस्या? फाइल नेम त सिएलइएन त्यही छ, धेरै भयो मोबाइल। कीर्ति चाहिँ भएन हजुरहरूको? सबैको भयो कनेक्सन? हेलो, सबैको हुँदैछ होइन? प्रसन्नजी बोल्दैन नि कोही?
नन रन गर्न फाइदा होला।
सर त्यो कनेक्सन चाहिँ भयो होइन?
मेरो त भयो फाइनल।
हजुर हजुर। त अनि मुनिपट्टि गएर error while loading CSV to Postgres भन्दै होला होइन?
हजुर हजुर, त्यो मलाई चाहिँ त्यो 542 एरर आयो जस्तो लाग्यो। ए के भन्छ अरे त्यो इन्जिनमा चाहिँ त्यो के के राख्नु भयो एकचोटि भनिदिनु न, अनि थाहा हुन्छ।
फाइल पासवर्ड इन्जिनमा एउटा पोस्टग्रेस एसक्युएल भन्ने हाम्रो सर्भरको नेम भयो होइन,
हजुर।
रन कसरी
अनि त्यहाँबाट पोस्टग्रिज भन्ने भयो, त्यो पनि पोस्टग्रिज एस जस्तै यहाँ हेर्नु है, म कहाँबाट चेक गर्नु भन्दाखेरि जस्तै मेरो डेटाबेस यहाँ यसको टेस्लाको प्रोपर्टिज हेरौँ है त।
यहाँबाट
ओनर पोस्टग्रिज छ यहाँनिर,
के not
यसको securities प्रेफिनेसन प्यारामिटर्स
यहाँबाट ओपन गर्न पनि छ त होइन?
पोस्टग्रिज भन्ने चाहिँ यो हो, यहाँ पोस्टग्रिज लेखेको छ। अब यो पोस्टग्रिज भनेको चाहिँ यो चाहिँ पोस्टग्रिज एसक्युएल भनेको मेन यताको, यहाँनिर पोस्टग्रिज एसक्युएल भन्ने छ नि यो हो, यसको प्रोपर्टिज हो फेरि पोस्टग्रिज एसक्युएल भन्ने कनेक्सनकोबाट यहाँ हेर्नु है त।
है,
त्यो पोस्टग्रिज एसक्युएल भन्ने हाम्रो मेन सर्भर थियो हो कि होइन, त्यसको होस्ट नाम लोकल होस्ट थियो, पोस्ट यो छ मेन्टेनेन्स डेटाबेस पोस्टग्रिज भन्ने छ युजर नेम। सो यहाँनिर यो जुन यो युजर नेम भयो, अनि डट डट यो पासवर्ड भयो, अनि त्यहाँबाट यो होस्टको नाम भयो, यो पोर्टको नेम भयो, अनि यो डेटाबेसको नेम भयो।
कहाँ यहाँ छ।
त्यो 2060 चाहिँ के हो?
यो चाहिँ पासवर्ड हो। हजुरको पासवर्ड के थियो सुरुमा?
त्योमा चाहिँ पासवर्ड राख्ने हो।
हजुर त्यो मेरो पासवर्ड पोस्टग्रिजको 2060 रहेछ। हजुर त के छ पासवर्ड राखेर गर्नु?
केएसकेएल
सबैको पिजी एडमिनमा गएर रन यसरी आयो होइन, टेबल सेलेक्ट अल गरेर गर्नुभयो, यो गर्नुभयो पिजी एडमिनमा गएर। कसरी भन्दाखेरि यो अघि टेस्ला बनाउनु भएको थियो नि हाम्रो, त्यहाँ गएर यहाँनिर क्वेरी टुल भन्ने भन्छ, क्वेरी टुलमा सेलेक्ट गर्नु। अब एसक्युएल पढ्छौँ हामी एकपल्ट, फेरि एसक्युएलमा जान्छौँ। त्यो एसक्युएल कति हो भोलि पर्सि त्यो मङ्गलबारसम्म किन दिएको भन्दा एसक्युएल पढ्दै त्यतिखेर चाहिँ एसक्युएल सकिसक्छ, अनि ठ्याक्क फेरि फर्किन्छ हामी त।
सो मेरो त no module named SQL Alchemy भनेर आयो त।
त्यसलाई भने के त्यसमा हो?
के भन्नुभयो, के इरर अरे?
ए है।
No module named SQL Alchemy भनेर आयो।
एसक्युएल एल्चेमी फेरि पिप इन्स्टल गर्नु त गर्नु भएन।
ए, त्यो पनि थियो, बिर्सेँ त्यो चाहिँ।
रन यसरी सेलेक्ट गर्ने, यहाँ माथि हुन्छ।
मैले त कमान्ड प्रम्प्टबाट गरेँ, यो खुलेन यो मेरो।
कमान्ड प्रम्प्टबाट अलिक गाह्रो होला कि, त्यही भएर। हजुर, त्यो एसक्युएल बढ्यो।
कसरी इम्पोर्ट गर्ने?
भित्र गराएको छु नि त।
होइन, पुरानो त हुँदैन, किन भन्दाखेरि हजुर, त्यहाँ अब कोडमा हेर्नु त मजाले टेबल नेम त्यो भनेर क्लियर गराएको छ नि त। अहिले कोडमा मुनिपट्टि सबभन्दा मुनि त्यो अहिले मैले भाइबाट पठाइदिएको थिएँ, त्यो गर्नु भएन क्या, त्यो लोडै हुँदैन नि त भाइ। यो वाला लोड सिएसभी वाला सबै त्यसो गर्नु, सबै त्यहाँ गएर मिलाउनु पर्छ पासवर्डहरू। आज पनि यति नै हुन्छ अनि के गर्नु?
सर,
हजुर,
त्यो क्वेरी कहाँ लेख्नु पर्ने?
के भन्नुभयो?
क्वेरी कहाँ लेख्नु पर्ने हो?
ए, क्वेरी चाहिँ कहाँ लेख्नुपर्ने? जस्तै यहाँ मैले टेस्ला भन्ने डेटाबेस बनाएको छु नि, यहाँनिर क्वेरी टुल भन्ने आउँछ कि यसरी। अब यहाँ गएर क्वेरी लेख्ने, SELECT select asterisk FROM from, यो के आयो, यो आयो होइन। अब के छ हामीले CLEANED cleaned यसरी एरर आयो तपाईँको।
नेटमा
क्लिन टेस्ला छैन भएकै छैन। हजुर, सेभ गर्दा डाइरेक्ट यहाँ आउँदैन माथि तपाईँको भएकै छैन कि अर्को बनिएकै छैन, तर बनिएकै छैन।
अस्ति क्लिन डेट छ किन फेरि अर्को खोल्नु?
कता गएर के भयो जस्तै यहाँ हेर्नु त, जस्तै त्यो क्लिनवाला होइन, कोड ठिक छ नि होइन? हेर्नु त, ठिक छ, छैन कोड ठिक जस्तो लाग्यो। टु सिएसबी वाला प्यारामिटर पास गर्नु भयो नि त, डट टु सिएसबी हेर्नु त कसरी त्यो क्लिन त्यसलाई कमा इन्डेक्स प्यारामिटर पास भयो नि,
यहाँ त्यो ब्राकेट खाली।
त्यो प्रिन्ट मात्र हो। अनि प्रिन्ट भन्ने फङ्सन त त्यो त ठिक छ मुनिपट्टिको, माथिको कुन के गर्ने भनेर अझै भएको छैन नि त।
अघि हामीले
पासवर्ड
percentage 440।
Password number राखेको ठिक छ। अब हामी के पढ्छौँ त, हामी एसक्युएल पढ्छौँ भन्नुहुन्छ भनेदेखि फेरि फर्किन्छौँ यता हल्का बेसिक्स एसक्युएल। अनि त एसक्युएल पढिन्जेलसम्म त प्रोजेक्ट सकिसक्ला ट्युसडेसम्म, अनि फेरि यता अरू प्रोजेक्ट फेरि थाल्छौँ। अनि अब पछि पछि चाहिँ कनेक्ट गर्न मैले भनिरहनु परेन, कपी कोड यही हुन्छ, याद छ भने ठिक छ, नत्र त्यही पारा त्यही हो। अब यहाँ नोट चाहिँ अब यस्तो छ, एसक्युएल कहिले पढाएको चाहिँ छैन छ होइन, क्वेरीहरू चाहिँ थाहा छ, एउटै कुरो हो त्यहाँनिर। जस्तै अब हाम्रो सुरुमा के छ त, हल्का एसक्युएलको कमान्ड्स भनेको के हो त, इन्स्ट्रक्सन्सहरू हो नि हामी डेटाबेस प्रडक्ट। अनि 5 टाइप्स अफ कमान्ड हुन्छ हाम्रो, डिडिएल, डिक्युएल। डिडिएल भनेको डेटा डेफिनेसन ल्याङ्ग्वेज, जस्तै स्ट्रक्चर के के पर्छ त्यसभित्र, क्रिएट, ड्रप, टेबललाई कसरी क्रिएट गर्ने, त्यसलाई ट्रङ्केट, रिनेम कसरी गर्ने भन्ने सबै डेटा डेफिनेसन ल्याङ्ग्वेजमा पर्छ भन्ने हुँदो रहेछ। ए अनि त्यहाँबाट अब क्रिएट कसरी गरिन्छ, यसो क्रिएटले चाहिँ के गर्छ त, नयाँ टेबल बनाउँछ। ड्रपले के गर्छ, उताको जस्तै हटाउने काम, काम एउटै हो सबैको, तर लेख्ने तरिका मात्र फरक। अल्टरले के गर्छ त भन्दाखेरि के गर्छ हजुर, अब मतलब डाटाबेसको स्ट्रक्चरलाई चाहिँ नयाँ एट्रिब्युट्स थप्ने काम गर्यो।
अनि त्यहाँ अल्टर पछाडि के ट्रङ्केट भनेर छ अर्को, delete all the rows from the table, सबै उडाइन्छ। अनि अर्को डेटा मेनिपुलेसन ल्याङ्ग्वेजमा के के पर्ने भयो?
त्यसको फङ्सनहरू
हजुर, यो चाहिँ के हो भन्दाखेरि एसक्युएल भन्ने एउटा कमान्ड भयो हामी, त्यसका पाँचवटा खालका कमान्ड छन् हाम्रो। डिडिएल भन्ने छ, data definition language, DQL, DML, DCL। अब यो तपाईँ याद नराख्नु के टाइप छ भनेर। क्रिएट भन्ने एउटा फङ्सन हो, ड्रप भन्ने जस्तो याद राखौँ कि यो घरमा आएर आफै यो भित्र यो यति पर्छ, यो भित्र यो, यो भित्र यो, यो भित्र यो भन्ने हो। म गर्छु बिस्तारै, नडराउनु, देखाएको मात्र हो। फिगरबाट हेरौँ है त। डिएमएल डाटा मेनिपुलेसन ल्याङ्ग्वेजमा के के पर्यो त? इन्सर्ट, अपडेट, डिलिट, लक र मर्ज। डिसिएलको फुल फर्म के होला?
डेटा कम्युनिकेसन टिसिएल कि डिसिएल?
हजुर, डिसिएल
सी आएर कम्युनिकेसन
त्यस्तो पनि छ र?
है।
म त पढाएँ भनेर सोधेँ ट्याक्कै
डिसी हो।
उता भने
हामी थर्ड सेममा पढ्यो, थर्ड कि फोर्थ, अब त पढ्दैछ।
सबै छ इक्जाम्पल सहित, भोलि हामी बिस्तारै गर्छौँ। आज यति नै भयो। कनेक्सन गर्दा गर्दै कसैको इन्स्टल भएन, त्यही आज टाइम लाग्यो, भोलि लागेन नि टाइम फेरि।
पान्डा जस्तै हो फेरि पनि।
हजुर, काम एउटै हो।
अनि किन पान्डा हजुर।
अब एसक्युएल डाटाबेससँग कनेक्ट गराउनु पऱ्यो नि त कोही कोही बेला। कोही कोही बेला जस्तै अब पान्डास डाटाबेसबाट हेभी डेटा छ भने कोडिङ लेख्न आएन भने एसक्युएलबाट हल्का क्वेरी सानो हुन्छ अलिकति, त्यही भएर हो। काम त एउटै हो। अब यो कोर्समा त पढ्ने कुरा हाम्रो, तपाईँले अब पछि पछि गएर एसक्युएल डेभलपर भने छुट्टै हुन्छ कि। अब पाइथन एसक्युएल सिकेर एसक्युएल डेभलपर भने छुट्टै जब खोलिरहेको हुन्छ। एसक्युएल डेभलपरले चाहिँ के गर्छ भन्दाखेरि जस्तै एक्सेलहरूको डेटा हुन्छ नि, कोडिङ नआउनेले पनि अब जस्तै बिबिए कुनै पनि एसक्युएल कोड त धेरै हुँदैन, यसको स्विच गरेर लोड गरिदिन्छ एसक्युएलमा अनि गर्छ। त्यही भएर एनालिस्टतिरै भन्नु छैन, एसक्युएल पढेपछि एसक्युएल क्वेरिज भन्ने हुन्छ। कोड जस्तै हो तर त्यो धेरै डिफाइन किवर्ड्स फङ्सन सङ्सन हुँदैन, यस्तो हुन्छ कोड। जस्तै यहाँ कता छ एउटा देखाइदिउँ भनेको के छ
सर, अहिले हाम्रो मार्केटमा एकदमै डिमान्डमा भएको जबहरू के के हो?
मनी स्ट्याक भयो, अहिले मनी स्ट्याक डेभलपर भयो, नोट जेएसको भयो, अनि data analyst, SQL developer, Power BI developer, data scientist. तर ब्याचलर सक्नुभयो डेटा साइन्टिस्टको लागि ब्याङ्कहरूले खोलिरहेको छ, तर ब्याचलर कम्प्लिट चाहियो। अचेल चाहिँ डिफ्रेन्ट भनेर खोलाउनु थालेको छ बल्ल। नभए पहिला हजुर 5वटा खोज्छ मिनिमम चाहिँ। अहिले बुझ्न थाल्यो क्या बल्ल कम्पनीले, ब्याङ्कहरूले पनि बुझ्न थाल्यो, डेटा धेरै छ नि त उनीहरूसँग, त्यही भएर। पहिला नभए एउटाले सबै गराउँथ्यो, बिचरा के गरोस् गरोस् हुन्थ्यो। एनसेलमा यो जुन अफर सफर सबै आउँछ नि, यो सबै एमएलबाटै भएको हो। त्यो गर्ने मान्छेले पनि चिन्छु म को भन्ने, रोजन उप्रेती भन्ने हुनुहुन्छ। रोजन उप्रेती उहाँले चाहिँ अहिले के गर्नु भने कम्पनीमा काम गर्ने छोड्नुभयो, के खोल्नु भन्दा इन्स्टिट्युट खोल्नुभयो, जम्मा महिनामा 7जना पढाउनुहुन्छ, आफै पढाउनुहुन्छ, आफ्नै छ उनको, अरू केही नै गर्नुहुन्न, पढाउनु मात्र हुन्छ। त्यो महिनामा 6जना लिनुहुन्छ, धेरै पनि लिनुहुन्न। 6जनाले 6 into 2 कति हुन्छ? 6 1 लाख झन्डै आयो कि आएन महिनामा।
सर।
अनि हरेक होइन 6जना स्टुडेन्टले 20-20 हजार तिर्यो भने कति पैसा घट्ला? 1,20,000। एक महिनामा 1,20,000 आयो, अर्को महिनामा पनि त्यति नै आयो होइन। को स्टुडेन्ट त थपिँदै गयो नि त महिना महिना। अब कसैले अब 25,000 भन्दा कोही कोही त ढ्याप्पै तिर्ने पनि हुन्छन्, केहीलाई बार्गेनिङ गरे होइन।
सर, मेरो फाइनली यो जियुआई खोलेँ, एकचोटि हेरिदिनुहोस् न।
हजुर के भन्नुभयो देखाउनु त।
मैले अघिसम्म कमान्ड लाइनबाट गरिरहेको थिएँ कि, अनि बल्ल यो यही होइन हामीले हजुरले भनिसक्यो होला।
हजुर, त्यो सर्भरमा डबल क्लिक गर्ने त आयो भयो। यहाँ पासवर्ड के हाल्नु भयो अघि?
हालेकै छैन, भर्खरै आउँदैछ।
पासवर्ड के माग्छ होइन सुरुमा, के भन्ने हाल्नुहोस्। अब भएछ, भयो भयो, आयो। अब त्यहाँ हजुर डेटाबेसमा गएर त्यहाँ क्रिएट टेबल राइट क्लिक गर्ने त।
यहाँ
हजुर, त्यहाँ क्रिएट डेटाबेस भन्ने हुन्छ।
मैले टेस्ला अघि उसबाट गरिसकेँ। यही होइन?
हजुर हजुर, त्यसमा अब उता आइस यहाँनिर टेस्लामा गएर क्लिक गर्नु त, त्यहाँनिर राइट क्लिक, त्यहाँ क्वेरी टुल भन्ने होला मुनि कता आएको छ नि, त्यहाँ मुनि क्वेरी टुल। उता रन भएको छैन भिएस उता के अरे हाम्रो जुपिटर नोटबुकमा। अब यहाँनिर चाहिँ सेलेक्ट एस्ट्रिक फ्रम क्लिन्स के छ, क्लिन टेस्ला भन्ने छ टेबलको नाम।
ए ओके हुन्छ, यहाँ गर्ने यति नै हो।
होइन, त्यहाँदेखि भोलि पर्सि हो।
होइन, अहिले आज क्लासमा कभर भएको।
हजुर हजुर, त्यो एसक्यूएल हेरेर आउनु है त सर।
ए ल।
अन्त त्यसमा भनेको छ होइन, यो के हो के एट भन्दा यहाँनिर
5:15, 5:30।
एकछिन यो पासवर्ड लेख्ने तरिका हेरौँ। हुन्छ, सबैको लागि बाई बाई छ। यहाँ हेर्नु त, यहाँनिर यो छ, यो 2060 भन्ने पासवर्ड भयो, त्यो त आफै पासवर्ड राख्ने होइन।
त्यो त
हजुर, अनि at the rate local host, at the rate local host अनि डट
बल्ल।
पासवर्ड तपाईँको अहिले के पासवर्ड के भन्नु?
एट the रेटको ठाउँ एट पासवर्डमा एट the rate छ, %40 राख्नु त्यो एट the रेटको ठाउँमा।
कहाँनिर पर्सेन्टेज
धेरै जस्तो पासवर्ड एट the रेटको ठाउँमा चाहिँ
यहाँ आउनु।
यस्तो पर्सेन्टेज
होइन होइन होला।
40 त्यही नै हो। एट the rate हटाउने, एट the rate, त्यो एट the रेटलाई
तल
पर्सेन्टेज 40 नै हो नि।
पर्सेन्टेज 40 नै हो क्या, हेरेको त हो नि।
कहाँ हो, कहाँबाट हेर्नु?
हेर्दै त।
हामीले त्यो प्रोजेक्टमा गरेको थियो खास त्यसको कुरा गर्छ।
पियुसी गरिसक्यो आज? ए यहीँभित्रै छ, के के गर्नु क्वेसनै छ त।
अनि पछि भनेको
बनाउनु मन छ बनाउँदा।
40।